मेष राशि।
मेष राशिको लागि आर्थिक रूपमा निकै सम्पन्न हुने महिना छ। कामहरू फटाफट बन्नेछन्, जिम्मेवारी निकै ठुलो आउनेछ र जिम्मेवारीको कारण तनाव टेन्सन पनि बढेर जानेछ। केही साढे साती शनिको प्रभावको कारणले गर्दा झुटा मुद्दा, पारिवारिक विचलन या के काममा अन्तिम क्षणमा गएर रोकावट हुनेछ। दशम सूर्यको कारणले गर्दा जति ठुलो जिम्मेवारी उति नै ठुलो तनाव पनि तपाईँले यो महिना झेल्नुपर्नेछ। आम्दानी बढे तापनि खर्च त्योभन्दा दोब्बर भएर जानेछ। केही सरकारी कामहरूबाट लाभको योग देखिएको छ। विदेशसँग सम्बन्धित प्रक्रियाहरू अगाडि बढ्नेछन्, तर केही अन्तिम क्षणमा गएर त्यो कामहरू बिग्रिन सक्छ। कठोरभन्दा कठोर निर्णय लिएर कामहरूलाई तपाईँले अगाडि बढाउनु भयो भने तपाईँलाई सूर्य भगवानको कृपा हुनेछ। पितासँग लिएको धन या पितासँग गरेको काम कारोबारबाट भने केही लाभको योग देखिएको छ। साढे साती शनिको कारण झुट्टा मुद्दा, आरोप, मानसिक तनाव, सामानहरू घरबाट हराउने, चोरी हुने या मनमा अशान्ति पैदा हुन सक्छ। तर प्रेम सम्बन्ध या शैक्षिक जगतको क्षेत्र भने निकै राम्रो हुनेछ। विवाहका योगहरू बन्नेछन्। लामो समयदेखिका केही रोगहरू पनि निको भएर जानेछन्। मनका पीडाहरू, अशान्तिहरू यसबाट पनि तपाईँले प्रत्यक्ष लाभ प्राप्त गर्न सक्नुहुनेछ। जीवनमा सुख, शान्ति, समृद्धि र अमन चयनको महिना रहेको छ। महिनाको आरम्भभन्दा उत्तरार्धमा धार्मिक यात्रा, शैक्षिक क्षेत्रमा उन्नति प्रगति, त्यसै गरी निकै रमाइलो र मनमा खुसीहरू उत्पन्न हुनेछन्। माघ महिना मेष राशिको लागि भगवान गणेशको उपासना गर्दै अगाडि बढ्नुभयो, शनिदेवको आशीर्वाद लिँदै अगाडि बढ्नुभयो भने तपाईँलाई प्रत्यक्ष रूपमा केही लाभ हुनेछ।